भर्खरै मैले यति सफा गरेँ होइन, धेरै पनि होइन, यति यति मात्र टिपे। हेर्नु फोहोर यति छ। अब यो एउटा चाहिँ गिफ्ट चाहिँ म उहाँलाई ह्याम्पर गर्न चाहन्छु। यो यति गिफ्ट चाहिँ म हाम्रो मेयर साहबलाई दिन चाहन्छु, ताकि भोलिको दिनमा यो कुरामा चाहिँ ध्यान आकर्षण भएर चाहिँ यहाँको फोहोर चाहिँ व्यवस्थापन गरियोस्।
समय फेरियो, बाटो फेरियो, तर आफ्नो इतिहास बोकेको चिन्डो आज पनि स्मृतिको मौन आवाज बनेर बाँचेको छ।
किराँती सभ्यता एउटा जिउँदो इतिहास फोहोरहरू देख्न सक्नुहुन्छ यहाँ है। एउटा छुट्टै खालको सभ्यता छ र छुट्टै खालको फोहोरको व्यवस्थापन पनि छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा छुट्टै पहिले एउटा इन्फ्रास्ट्रक्चर थियो, अहिले चाहिँ यहाँनिर सायद प्रेमको या विश्वासको एउटा छुट्टै धरोहर बनेको देख्न सकिन्छ। र यहाँ चाहिँ खै केही इन्स्ट्रक्सन थियो जस्तो लाग्छ यो ढुङ्गाको जुन है, जहिले एकदमै भग्नावशेष अवस्थामा छ। यो देख्दा मजा लागेन मलाई चाहिँ, लागेन। फोहोर व्यवस्थापन गर्ने केही भाँडाहरू त ऊ त्यो पर रहेछ त, त्यो त म लगेर परसम्म राखिदिन सक्छु त यार। गर्नु यी फोहोरको व्यवस्थापन यस्तो छ हाम्रो नगरपालिकाभित्रको, यी देख्नुभयो, यी यहाँ यस्तो छ, यहाँ यस्तो छ। अघि यो बारेमा त कुरा पनि गऱ्यौँ दिनेश सर र म भेट भएर। यी हेर्नु त, यी यो के हो, What's going on क्या? नगर प्रमुख सर टेबलमै राखिदिने हो। म तपाईँको यही नगरपालिकाको एउटा नागरिक हजुर।
ल।
48
48।
03।
03।
अरू नम्बर छैन, यो नम्बर लागेन जस्तो लागिरहेको थियो मलाई।
स्विच।
सुन्नुभयो? मेरो बुवाले क्वेसन गर्नु भएन होला, मेरो बुवाले खबरदारिता गर्नु भएन होला, मेरो बुवाको जेनेरेसनले। अब हामी त निर्धक्क गर्छौँ, बुझ्नुभयो नि? हामीलाई हाम्रो ठाउँ समृद्ध भएको हेर्न मन छ, हामीलाई हाम्रो ठाउँ सफा भएको हेर्न मन छ क्या मेयर साहब। कुरो बुझ्नु भएन? तपाईँ कस्तो इरेस्पोन्सिबल मान्छे क्या, नम्बर अफ गरेर बस्ने के हो उहाँ? हेलो म्याम, तपाईँ सहजीकरण गरिदिनु ल मेरो। ल नमस्कार।
क्यामेरा बन्द गर्ने एकछिन।
होइन होइन, यो क्यामेरा त बन्द गर्नै मिल्दैन है, यो मेयर साहबको कार्यकक्षमा पुऱ्याउँ, टेबलमा राखौँ है। आउनु, यो उपहार उहाँलाई।
किन आउनु?
हजुर हजुर भन्नु न।
होटलमा एक बेला जस्तो रह।
नमस्कार, सन्चै हुनुहुन्छ? होइन, तपाईँहरूले देख्न सक्नुभयो होइन, मेयर साहब हुनुहुन्न रहेछ र त्यहाँ गरिएको व्यवहार त्यो अमानवीय लाग्यो मलाई चाहिँ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? मेरो प्यारो आदरणीय बुवा आमाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको छोरो पनि एकदमै आनन्द छ र शान्त छ होइन। एउटा कुरा चाहिँ आज तपाईँहरूलाई म देखाउन जाँदैछु र यो हाम्रो मेयर साहबलाई मैले धेरै अगाडिदेखि भनेको यो कुरा होइन, उहाँले खै किन हो मान्नु भएन या उहाँको व्यस्तताको कारण हो होइन। देख्न सक्नुहुन्छ यति यति भर्खरै मैले यति सफा गरेँ होइन, धेरै पनि होइन, यति यति मात्र टिपे। हेर्नु फोहोर यति छ। अब यो एउटा चाहिँ गिफ्ट चाहिँ म उहाँलाई ह्याम्पर गर्न चाहन्छु। यो यति गिफ्ट चाहिँ म हाम्रो मेयर साहबलाई दिन चाहन्छु, ताकि भोलिको दिनमा यो कुरामा चाहिँ ध्यान आकर्षण भएर चाहिँ यहाँको फोहोर चाहिँ व्यवस्थापन गरियोस्। एक्लैले सकिँदैन धेरै होइन, यो कुरा मैले बुझेँ। जसलाई चाहिँ मजुवागढी भनेर चिनिन्छ है। र अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर एउटा किराँती सभ्यताको वाबु यानि कि चिन्डो देख्न सकिन्छ।
यो केवल एउटा चिन्डोको शालिग मात्र होइन, यो पहाडको स्मृति हो। प्रकृतिको काखमा उम्रिएको एउटा साधारण फल, जसले कुनै समय मानिसको तिर्खा मेटायो, यात्रामा साथ दियो अनि गाउँको जीवन बोकेर गोरेटोहरू पार गर्यो, त्यो पहाडहरू पार गर्यो। किराँत राई जीवनशैलीमा चिन्डोको केवल भाँडो मात्र थिएन, किराँत राई जीवनमा चिन्डो केवल एउटा भाँडो मात्र थिएन, यो आत्मनिर्भरता थियो, प्रकृतिसँगको सम्बन्ध थियो अनि श्रम र सरलताको चिन्ह थियो। बजार र प्लास्टिक आउनुभन्दा धेरै अगाडि पहाडका मानिसहरूले प्रकृतिलाई नै आफ्नो साथी बनाएका थिए। त्यही साथीको सम्झनामा आज यो शालिग बनेर उभिएको छ। समय फेरियो, बाटो फेरियो, तर आफ्नो इतिहास बोकेको चिन्डो आज पनि स्मृतिको मौन आवाज बनेर बाँचेको छ।
किराँती सभ्यताको एउटा जिउँदो इतिहास, चाहे त्यो सिमेन्ट कङ्क्रिटले नै किन नबनेको होस्, त्यो देख्न सकिन्छ। र यहाँनिर तीन चुला पनि देख्न सकिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ साकेला नाचिन्छ। स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ। अलिकति हामी नै गलत छौँ कि जस्तो लाग्छ। यो फोहोरहरू देख्न सक्नुहुन्छ यहाँ है, एउटा छुट्टै खालको सभ्यता छ र छुट्टै खालको फोहोरको व्यवस्थापन पनि छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा छुट्टै पहिले एउटा इन्फ्रास्ट्रक्चर थियो, अहिले चाहिँ यहाँनिर सायद प्रेमको या विश्वासको एउटा छुट्टै धरोहर बनेको देख्न सकिन्छ। र यहाँ चाहिँ खै केही इन्स्ट्रक्सन थियो जस्तो लाग्छ यो ढुङ्गाको जुन है, जहिले एकदमै भग्नावशेष अवस्थामा छ। त्यो देख्दा मजा लागेन मलाई चाहिँ, लागेन। फोहोर व्यवस्थापन गर्ने केही भाँडाहरू त ऊ त्यो पर रहेछ त, त्यो त म लगेर परसम्म राखिदिन सक्छु त यार। यो अलिकति देखा नै गया मेरो उबाट यहाँ रहेछ क्या यो चाहिँ। ए यहाँ पनि तपाईँको यस्तो रहेछ, यो चाहिँ राम्रो लागेन मलाई चाहिँ, डेफिनेटली माफ गरिदिनु होला जसले गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यस्तो गर्नु धेरै राम्रो कुरा हो, गर्दै गर्नुपर्छ यस्तो यस्तो कामहरू होइन। केही भन्दैन म, धेरै बोल्यो भने फेरि अलिकति गलत अर्थ पनि लाग्ला, धेरै भन्ने अवस्था पनि छैन। र यो चाहिँ हाम्रो मेयर साहबको लागि गिफ्ट ल, ठिक छ मेयर साहब, यति त गर्न सकिन्थ्यो होला हजुर। फोहोरै फोहोर जता पायो त्यतै फोहोरै फोहोर फोहोरै फोहोर। मान्छे भएको ठाउँमा फोहोर हुन्छ, मान्छे भएको ठाउँमा हल्ला हुन्छ, यो कुरा मान्छौँ क्या। तर अलिकति हामी पनि अलिकति गलत छौँ कि जस्तो लाग्छ है। प्यारा यहाँ जो जो पनि आउनुहुन्छ घुम्नलाई है, उहाँहरूले नै गरेको फोहोर हो यो चाहिँ, म त्यही भन्न रुचाउँछु। सबै पढ्नुहुन्न होला तर होइन, यो आफूले गरेको फोहोर चाहिँ यसो एटलिस्ट निकालिदिनु भयो भने राम्रो हुन्थ्यो। व्यवस्थापन क्या सकिन्छ भने फोहोरलाई व्यवस्थापन गर्ने कोसिस गरौँ, सकिँदैन भने फोहोर गर्दै नगरौँ क्या। नागरिकलाई जिम्मेवार बनाउने त काम त तपाईँको हो नि त होइन र? नगरपालिकाभित्रको त हामी फटा भयौँ होला, हामी होइन चोर फटा यस्तै तपाईँको गुन्डागर्दी गऱ्यौँ होला होइन, हामीले तपाईँको यस्तै फोहोरहरू गऱ्यौँ होला, फटाइ गऱ्यौँ होला, तर हाम्रो अभिभावक भनेको त तपाईँको नगरपालिकाभरिको त तपाईँ हो नि त। हाम्रो अभिभावक भनेको तपाईँ हो कि होइन? तपाईँहरूलाई म के कुरा गर्नु, यी फोहोरको व्यवस्थापन यस्तो छ हाम्रो नगरपालिकाभित्रको, यी देख्नुभयो, ए यहाँ यस्तो छ, यहाँ यस्तो छ। अघि यो बारेमा त कुरा पनि गऱ्यौँ दिनेश सर र म भेट भएर। यी हेर्नु त, यो के हो, What's going on क्या के भनिदिनु
धार्मिक स्थल खोटाङको, अब पर्यटकीय स्थल हो, यस्तो फोहोर छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ।
फोहोरै फोहोर, जताततै फोहोर, फोहोरै फोहोर। जिल्ला हो हजुर, जिल्ला यो, यति साह्रो फोहोर हो। मान्छे भएको ठाउँमा हुन्छ कि नहुने होइन, तर तपाईँले एउटा खालको मार्गदर्शन त दिनु पर्यो होला नि हाम्रो अभिभावक भएको नाताले, परेन हजुर? यो बारेमा त कतिचोटि चाहिँ कुरा गरिएन होला तपाईँ हामी, कतिचोटि चाहिँ यो फोहोर व्यवस्थापनको मात्र कुरा होइन क्या, पारदर्शिताको कुरा हो। कुनै पनि इन्फ्रास्ट्रक्चरहरू बन्दै गर्दाखेरि जनताले निर्धक्क भएर त्यो बुझ्न पाउनुपर्छ। आज हेर्नु त, तपाईँले बेलैमा होइन, बेलैमा तपाईँले यो कुरा सुनिदिनु भएको भए आज यो तपाईँलाई गिफ्ट दिन पर्थ्यो त मेयर साहब, पर्दैन थियो होला नि त हजुर। ढिला भयो नि त अफिस टाइम। हेर्नु त, यी फोहोर व्यवस्थापन कुरा छ, हामी पनि अलिकति असक्षमै हो क्या जनता पनि। हाम्रै नगरपालिका हजुर, यो हाम्रै नगरपालिका हो। अरू मान्छे आएर बनाइदिँदैन क्या, अरू मान्छे आएर सफा गरिदिँदैन। हामीले खाएको होटल हो र तपाईँले खाएको भाँडा अरूले धुनलाई पैसा तिरेको हो र? होइन नि त। जिम्मेवार बन्नुहोस् क्या मेयर साहब, हामीलाई पनि जिम्मेवार बनाउनुहोस्, मान्छौँ त। हेट्टेडी, यो तरिका चाहिँ डेफिनेटली भएन जस्तो मलाई लाग्छ। म खोटाङ धेरै नबस्ने मान्छे हेर्नु होइन, आज अलिकति रिफ्रेसमेन्ट चाहिएर निस्केको थिएँ यो ठाउँ है। रिफ्रेसमेन्ट त अति भन्दा 3टा कि 4टा प्याकेट रे, यति यति थोरै ठाउँ उ गर्दाखेरि म धेरै अगाडि निस्केको पनि होइन, 3 बजीतिर निस्केको, अहिले अलमोस्ट 5 बज्न आँट्यो होला है। र यो कुराहरू देख्दाखेरि क्या दुःख लाग्छ कि मेयर साहब, हाम्रो खोटाङमा के चाहिँ छैन क्या, के चाहिँ छैन तपाईँको, के छैन, सब कुरा छ क्या। नेचरले त्यस्तै दिएको छ। हाम्रोमा धान प्रशस्त फल्छ, गहुँ तोरीदेखि मकै होइन, कोदोदेखि सब कुरा फल्छ हो। र यसलाई तपाईँले कृषिको क्षेत्रमा पनि कस्तो रूपमा हेर्दै हुनुहुन्छ क्या। गुन्डागर्दी त्यस्तै बढेको छ। मैले त्यो बारेमा केही पनि कुरा गरेको छैन होइन, लास्टै गुन्डागर्दी बढेको छ। जिल्लामा के कस्तो छ त्यो थाहा छैन, तर मेरो गाउँमा चाहिँ भन्ने नै हो भने मेयर साहबले गुन्डै पालेको छ, गुन्डै पालेको छ, गुन्डै पालेको छ। यहाँ तपाईँको धेरै इन्फ्रास्ट्रक्चर बन्यो होइन, धेरै उ बन्यो, तर यसलाई साफ सुग्घर भन्ने राख्ने कुरा छैन क्या। जहाँ देख्यो फोहोर, जहाँ देख्यो फोहोर, त्यसलाई केही गर्न सकिँदैन हजुर, केही गर्न सकिँदैन। जिल्ला हो त यो त, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार। तपाईँ कम्तीमा जिम्मेवार बन्नुहोस् र यहाँको नागरिकलाई पनि जिम्मेवार बनाउनुहोस्। तपाईँले गरेको फोहोर भन्दिनँ यो है, तर तपाईँको जिम्मेवारी हो नि त यो त। मलाई आफ्नो सपनामा फोकस गर्नु छ, अगाडि बढ्नु छ, मलाई पर्वत पर्वत घुम्नु छ, पहाड पहाड चढ्नु छ, प्रकृतिको बारेमा कुरा गर्नु छ, प्रकृतिसँग नजिक भएर हेर्नु छ, पर्यटक नेपालमा बोलाउनु छ। तपाईँहरू यस्तो यस्तो कुरामा रोक्ने? कतिचोटि चाहिँ यो कुरामा चर्चा गरियो, कतिचोटि बहस गरियो, त्यही पनि आज यो सिस्टमै खराब छ। र म के भन्छु भने नि, मलाई जतिले पनि हेर्नुहुन्छ नि, तपाईँहरूको ठाउँमा जे जस्तो विकृति छ नि, तपाईँहरूले पनि यस्तो फोहोर छ भने चाहिँ मेयर साहबलाई लगेर गिफ्टै दिने हो। के कान्छासँग पनि भेट भयो कि, कल गरेको मेरोमा ब्यालेन्सै थिएन, अन्त कल गरेको पुरा अफ अरे के। यो गिफ्ट चाहिँ कसले लिन्छ? मेयर तीर्थराज भट्टराईज्यू, तपाईँ जिम्मेवार बन्नुहोस्, पहिले नागरिकलाई पनि जिम्मेवार बनाउनुहोस्। म मान्छु कि तपाईँले गरेको फोहोर होइन, तर पनि तपाईँको नगरपालिकामा भइरहेछ, कसले गर्न नसकेर यो भएको त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू, तपाईँहरूको ठाउँमा पनि यस्ता नै फोहोर गरेर होइन बेहालत बनाएर राखेछ भने मेयर होस्, वडाध्यक्ष होस्, जसलाई हुन्छ त्यो ठाउँको जो जनप्रतिनिधि छ उसलाई गिफ्ट दिनुहोस्। यसरी नै म आज मेयर साहबलाई दिँदैछु। यसमा काम गरिएन भने मेयर साहब, धेरै अगाडिदेखि कुरा भएको कुरा हो होइन, गरिएन भने चाहिँ डेफिनेटली मजा आउँदैन त्यो कुरा चाहिँ है। Be careful. अब त्यो हाम्रो जेनेरेसनले सहँदैन, चाहे पारदर्शिताको कुरा होस्, चाहे जवाफदेहिताको कुरा होस्, चाहे खबरदारिता गर्ने कुरा होस्, हामी गर्छौँ, गर्छौँ, गर्छौँ। बुझ्नुभयो नि? यो जेनेरेसन मान्दैन। होला, सिधै दिन गलत होला होइन, तर यो इन्टेन्सन भनेको गलत थिएन। गर्दा गर्दा, कुरा गर्दा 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 वाक्क दिक्क भएपछि यस्तै काम कदम उठाउनुपर्छ। वाक्क नै भएको। ल के गर्ने? कुन संविधानको कुन धारा लाएर पकाड्ने हो? हिजोसम्म तपाईँलाई बुके गिफ्ट लिएर अरू कसैले दियो होला होइन, केक लिएर दियो होला, अरू अरू थुप्रै गिफ्टहरू पाउनुभयो होला, गिफ्ट ह्याम्परहरू पाउनु होला कि मेयर साहब। तर आज तपाईँलाई यो फोहोरको एउटा यो सानो नमुना पनि गिफ्ट आउँदैछ मेरो तर्फबाट। यो कुरा हेक्का रहोस्। भोलिको दिनमा यो ठाउँ कसरी तपाईँले गर्ने भन्ने कुरा हो। काका नमस्कार है, नगरपालिका जाउँ एकछिन, नगरपालिका जाउँ हामी। हो ल ल ल, अब चाहिँ पालिका आइपुग्यो। ल डेफिनेटली यही हो पालिका हाम्रो, दिक्तेल रूपाकोट मजगढ नगरपालिका वडा नम्बर 7 बस्ने म चाहिँ यही देशको नागरिक राजकुमार राई, यही ठाउँको जनता म राजकुमार राई, यही ठाउँको युवा जसले आफ्नो ठाउँलाई विकास गर्न चाहन्छ, जसले आफ्नो ठाउँलाई विकास भएको हेर्न चाहन्छ। मेयर साहब हुनुहुन्छ? मेयर साहब हुनुहुन्छ? ए यो गिफ्ट दिउँ भनेर नि मेयर साहबलाई है। ल ल, कोही हुनुहुन्छ माथि?
ए ठिक छ। खोइ हामी यहाँ हाजिर गर्न आएका, अलिक अहिले टाइम अफ भइसक्यो।
आउनु न त, जाउँ बसौँ। टाइम त अफ भयो कि निस्किने? ल कोही हुनुहुन्छ?
होइन, हुनुहुन्छ होला।
ए ल ल ल, म पसेँ। यो गर्दै पसेँ कि सुरक्षाको खतरा अलिकति अब डेन्जरै हुन्छ होइन। म एउटा नागरिक त हो नि, त्योभन्दा अरू केही नै होइन। मेयर साहब हुनुहुन्छ? हो आउनु न त, जाउँ मेयर साहबको कक्ष। थोरै गिफ्ट दिउँ भनेको, यो घुम्न गएको थिएँ, अलिकति गिफ्ट दिउँ भनेर। बुके फुलहरू त पाइ नै रहनु भएको होला। नगर प्रमुख बिर्सिँदो रहेछु म त। नगर प्रमुख सर टेबलमै राखिदिने हो। नगर प्रमुख निस्किनु भयो होला सर? नगर प्रमुख निस्किनु भयो होला?
एकचोटि सोध्नु न उता।
कहाँ हो? हेलो सर, यो उपमेयर कक्ष हो होइन? यो फोहोर म यहाँ त हाल्दैन, यो फोहोर यहाँ त हाल्दैन। एकचोटि कोही पनि हुनुहुँदो रहेछ, मेरोमा ब्यालेन्स भएन कि सर, हतार हतार गरेर आएको। एकचोटि कल गरिदिनुहुन्छ मेयरलाई?
सरको मसँग नम्बर छैन कि सर, एकचोटि तल बुझ्नु न ल।
छैन? ल हस्, मेयर साहब निस्किनै सक्नुभएको हो र सर? खोइ एकचोटि कल गर्नु न सर। हो नम्बर भन्नु न, यो त कहाँ बाहिर त राख्ने कुरा होला र। कसरी गर्छन् यो? मलाई त चलाउन आउँदैन यो।
नम्बर मलाई थाहा छैन मेरो साथी।
मसँग छ नम्बर। यो यहाँ राख्नु सर, मेयर साहबको यो टेबलमा राख्ने भन्ने कुरा चाहिँ आएको हो होइन, तर यहीँ राखिदिनु पऱ्यो।
त्यो राख्नु। हजुर, कहाँदेखि आउनुभयो?
म तपाईँको यही नगरपालिकाको एउटा नागरिक हजुर।
हजुर, ल,
48
48 03।
03। अरू नम्बर छैन, यो नम्बर लागेन जस्तो लागिरहेको थियो मलाई।
स्विच।
सुन्नुभयो? कतिखेर निस्किनु भएको?
थाहै भएन।
यो म मेयर साहबकै युमा राख्छु है।
त्यहाँ प्रहरीहरूलाई भन्नुहोस् न है।
ए हुन्छ हुन्छ, प्रहरी हुनुहुन्छ?
नगर प्रहरीहरू माथि हुनुहुन्छ।
ल मलाई यो गराइदिनु, भेटाइदिनु त उहाँहरूसँग।
ए सम्झना,
म भोलि पनि लिएर आउँछु नत्र।
हुन्छ न, भोलि लिएर आउनु।
होइन यो त राख्ने नै हो, मेयर साहबको उमै राख्ने हो, टेबलमै राख्ने हो।
ए सम्झना, म गरिदिन्छु एकछिन, तिनीहरूलाई बोलाउँछु। अनि अहिले आएर फेरि तपाईँको सामान चाहिँ यता भत्ताभुङ्ग बनाइदियो भने
ए हुन्छ हुन्छ, डेफिनेटली डेफिनेटली मेयर साहबकै कक्षामा होस् न, कार्यकक्षामा केही छैन।
एकछिन म बोलाइदिइहाल्छु। Hello sir.
हेर्नुहोस् होइन, म धेरै केही बोल्दिनँ, तर यो फोहोर मेयर साहबले नै गरेको हो म भनेर भन्दिनँ, तर यो नगरपालिकाको अन्डरमा आउँछ। र अर्को कुरा भनेको हामी जिम्मेवार छैनौँ होला, हामी फटाइ छौँ होला, जेसुकै हौँ, तर हामी यो ठाउँको नागरिक हौँ। र अर्को कुरा भनेको मेयर साहबले जे जस्तै भए पनि हामीलाई जिम्मेवार बनाउने काम तपाईँको हो। र यो कुरामा तपाईँ हामी धेरैचोटि बोलेको छौँ। मेयर साहब हेर्नुहोस्, अहिले पनि काम नगर्ने, कहिले गर्ने? मेरो बुवाले क्वेसन गर्नु भएन होला, मेरो बुवाले खबरदारिता गर्नु भएन होला, मेरो बुवाको जेनेरेसनले। अब हामी त निर्धक्क गर्छौँ, बुझ्नुभयो नि? हामीलाई हाम्रो ठाउँ समृद्ध भएको हेर्न मन छ, हामीलाई हाम्रो ठाउँ सफा भएको हेर्न मन छ क्या मेयर साहब। कुरो बुझ्नु भएन? तपाईँ कस्तो इरेस्पोन्सिबल मान्छे क्या, नम्बर अफ गरेर बस्ने के हो? हैट, कति टाइम लाग्छ उहाँहरूलाई? ए हस् हस् हस्, यस्तो छ है। र म केही पनि भन्दिनँ यो। ओ my God. हजुर उहाँ, हेलो म्याम, तपाईँ सहजीकरण गरिदिनु ल मेरो। ल नमस्कार।
क्यामेरा बन्द गर्ने एकछिन।
होइन होइन, यो क्यामेरा त बन्द गर्नै मिल्दैन है। यो मेयर साहबको कार्यकक्षमा पुऱ्याउँ, टेबलमा राखौँ है। आउनु, यो उपहार उहाँलाई।
किन एकछिन आउनु पर्यो?
हजुर
बस्नु।
हजुर भन्नु न।
होटलमा एक बेला सरोवर।
ओके, हामी क्या जिम्मेवार छैनौँ क्या, पहिलो कुरा बुझ्नु भएन।
यहाँ प्रशासनमा एकचोटि छ छिटो।
आइया, मेयर साहबलाई धेरैजना मान्छेले फुलको बुके दिनुभयो होला होइन, तर यो काम गरौँ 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 कतिचोटि कुरा भएको, योचोटि
भन्ने थाहा छैन होइन।
मलाई कस्तो नराम्रो लाग्यो क्या, गएँ देखेँ, रिफ्रेस हुन गएको त्यो ठाउँमा होइन।
सहायकको पद होइन,
डेफिनेटली मजा आएन त्यो कुरा देख्दा। मेयर साहब कतिचोटि छलफल गर्यो, कतिचोटि चाहिँ तपाईँको समन्वयन गर्ने भनेर कुरा गर्नुभयो, झुटो आश्वासन दिलाउने।
कार्यालय भनेको तपाईँको
तपाईँसँगै भेट्न मन थियो कि मलाई त, फरक परेन।
तपाईँ यहाँ हुनु भएन, यहाँको तल्लो पदमा सर्व भएर आउनुभयो नि त, बोर्ड पनि उताबाट
उहाँ आउनुभएको रहेछ मेयर सरको कार्यक्रम।
हेलो सर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकछिन एकछिन क्यामेरा।
तपाईँहरूले देख्न सक्नुभयो होइन, मेयर साहब हुनुहुन्न रहेछ र त्यहाँ गरिएको व्यवहार त्यो अमानवीय लाग्यो मलाई चाहिँ, जे होइन मलाई चाहिँ अमानवीय लाग्यो क्या। हुन्छ नि, जेनरली तपाईँको कोही मान्छे त्यसरी म्यासेज, राम्रो म्यासेजको लागि आउँछ भने डेफिनेटली उसलाई प्रोत्साहन गर्नुपर्ने हो होइन। गलत छ भने यो चाहिँ गलत हो, यो पोइन्टमा गलत गरिस् भनेर भन्नुपर्ने हो। तर यो चाहिँ मलाई चित्त बुझेन। नगर प्रमुख महोदय, तपाईँको कार्यकक्षमा यस्तो पनि यस्तो यस्तो पनि हुँदो रहेछ र तपाईँको नगरपालिकामा धेरै कुराहरू देखियो, धेरै कुराहरू देखियो, तपाईँको कार्यकालमा पनि देखियो। अगाडिको धेरै वास्ता गरेको थिएन, हाम्रो भुपू मेयर साहबको कार्यकालमा त्यस्तो धेरै मैले तपाईँको त्यो गर्न पाइनँ, एनालाइज गर्न पाएन होइन, म यहाँ पनि थिएन। तर यो चाहिँ संजोग किन पर्यो होइन, यो चाहिँ संजोग किन पर्यो? तपाईँसँग त मेरो त धेरै पो गुनासो छन् त हजुर, धेरै गुनासो छन्। तपाईँको कार्यकक्षामै राख्छु त्यो फोहोर भनेको तपाईँको राख्नै दिएनन्, राख्नै दिएनन् तिनले। त्यही झमक्क परेछ हौ, अनि ब्लग चाहिँ इन्डै नगरे। ल आजको ब्लग यहाँलाई कस्तो लाग्यो? मेयर साहबलाई गिफ्ट दिन पर्यो भनेर गएको, मेयर साहबै नआउनु भयो, गाह्रो भयो। मेयर साहब म भोलि आएर दिन्छु तपाईँको गिफ्ट त्यो है। डेफिनेटली तपाईँ डिजर्भ गर्नुहुन्छ गर्नुहुन्न, तर तपाईँको कर्तव्यले चाहिँ गर्नुपर्ने थियो, त्यो कामले काम गराइले चाहिँ गर्नै पर्थ्यो, त्यो डिजर्भै गर्छ। र भोलिको दिनमा म आएर तपाईँलाई त्यो उपहार दिनेछु। तपाईँलाई धेरै मान्छेले तपाईँको गुलाबको बुकेहरू दियो होला, तर मैले तपाईँलाई त्यो माथिको गढीको फोहोरको एउटा होइन एक पोका लिएर दिनेछु, डेफिनेटली दिनेछु। र यो धेरै कुरा नगरौँ, भोलि नै अब गरौँला अरू चाहिँ। आजको यो ब्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु। अन्तिममा म एउटा कुरा भन्न रुचाएँ है, नेपाललाई हामीले युवा पुस्ताले सफा विकास भएको र समृद्धिवान देख्नलाई अझ कति समय पर्खिनु पर्ने हो? सायद धेरै वर्ष पर्खिन पर्छ जस्तो मलाई लाग्दैन। बालेन दाई काम राम्रो गर्दै हुनुहुन्छ, गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। तर एउटै कुरा मात्र भन्न रुचाएँ तपाईँलाई है,
सुकुम्बासीको बारेमा मैले अहिलेसम्म बोलेको थिइनँ र हजुरले के गर्न पर्थ्यो भन्नलाई म त्यो सजेस्ट गर्नलाई त्यति ठुलो छैन होइन, त्यति बुझकी पनि होइन, तर एउटा कुरा चाहिँ भन्छु दाइ होइन, सुकुम्बासीलाई त्यसरी विस्थापित गर्नुभन्दा पहिले त्यहाँ हुकुमबासी पनि रहेछ, तिनीहरूलाई त ठिकै पनि पर्यो, तर जो एक्चुअलमा सुकुम्बासी हो उनीहरूलाई चाहिँ तपाईँको पहिले यकिन गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरेर चाहिँ तपाईँको त्यो कदम चाल्नु भएको भए त one of the best PM नेपालको म भन्थेँ, नेपालको मात्र होइन वर्ल्डकै पनि हुन सक्नुहुन्छ तपाईँ। अब इतिहास दोहोऱ्याउनुहुन्न होला, म त्यो अर्थमा लिएको छु र त्यही भन्न चाहन्छु मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, आदरणीय आमा बुवाहरूलाई चाहिँ सबैलाई माया छ। फेरि भेटौँला है त अर्को नयाँ भ्लगमा। Bye bye.